नमस्कार। आज 2568औँ बुद्ध जयन्तीको उपलक्ष्यमा र साथै तमुहरूको फुतासो संविधान दिवस पनि पर्न गएकोले र आज कावासोती 5 स्थित मिलनघरमा भव्यताको साथमा कार्यक्रम भइरहँदा आज हाम्रो सामु हुनुहुन्छ तमु ह्युल छोजधीं गुरुङ राष्ट्रिय परिषद कावासोती इकाइका अध्यक्ष श्री योबहादुर गुरुङज्यू। उहाँलाई यस कार्यक्रमको बारेमा केही जानकारी गराइदिनु हुन म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार च्यादलो सम्पूर्णमा। आज हाम्रो 25औँ 68औँ बुद्ध जयन्ती तथा तमुहरूको चौथो महापर्व फुतासो संविधान दिवसको अवसरमा हाम्रो तमु ह्युल छोजधीं गुरुङ राष्ट्रिय परिषद कावासोती एकाइको परिवारले कुसुन्डे घाँटो पनि राखेको छ। यो 3 दिने कुसुन्डे घाँटोमा हामीले हिजोबाट थालनी गरेको थियो, आज दोस्रो दिन। र यसमा हामी बुद्ध जयन्ती परेको कारणले हामीले हाम्रो प्रमुख अतिथिहरू मेयर साहबलाई बोलाएको थियो। मेयर साहब चाहिँ कुनै कारणवश आउन सकेन। त्यसपछि हाम्रो वडा अध्यक्षलाई प्रमुख अतिथि बनाउँदै हामीले कार्यक्रम केही समयलाई औपचारिक कार्यक्रम राख्यौँ। त्यसपछि हामीले बुद्ध जयन्तीको अवसरमा हामी सम्पूर्ण परिवार हाम्रो ग्रन्थलाई बोकेर हामीले पदयात्रा गऱ्यौँ र त्यसमा हामी एकदम शान्ति चाहन्छौँ। यो शान्तिको सन्देश देश मुलुकमा फैलाउन चाहन्छौँ र त्यसपछि हामी पुनः हाम्रो घाँटो कार्यक्रमतिर लाग्यौँ। त्यसपछि हामी कुसुन्डे शक्तिमा आधारित कुसुन्डे गीतै गीतमा यो घाँट्सीहरूलाई ढाल्ने र फेरि उहाँलाई जगाउने यो खालको हामीले कार्यक्रम देखाइसकेको छ। र त्यसपछि हामीले संस्कृतिलाई भुल्न हुँदैन र त्यसले गर्दाखेरि हामी आजको दिनमा हाम्रो नयाँ छोरी ज्वाइँहरूलाई बोलाएर पनि हामी आशीर्वाद दिने चलन छ। हामीले पत्रचारद्वारा हाम्रो छोरी ज्वाइँहरूलाई पनि बोलाएर हामीले उहाँले स्वइच्छाले यो पुण्य दान गर्नुभएको छ र उहाँहरूलाई हाम्रो घाँटो परिवारले आशीर्वाद पनि दिएर उहाँहरूको परिवार सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र हामीले हाम्रो वडा अध्यक्षज्यूहरू पनि बोलाएका थियौँ, छिमेकी इकाइलाई पनि बोलाएका थियौँ। केही हाम्रो इकाइहरू आउनुभएको थियो, उहाँहरू पनि एकदम खुसी, हाम्रो यो शक्तिमा आधारित घाँटोलाई देखेर उहाँहरू पनि एकदम खुसी भएर जानुभएको छ। र आउने दिनहरूमा पनि पक्कै हाम्रो यो कार्यक्रमहरू हामीले सिक्नेछौँ, अझै सिक्ने बाँकी छ। हामीले सिकेको कुराहरू, संस्कृति संस्कारहरू हाम्रो युवापार्टीलाई हामीले हस्तान्तरण गर्दै जानेछौँ भन्न चाहन्छु। भोलि चाहिँ हाम्रो अन्तिम दिन रहनेछ। भोलि सेलाउने कार्यक्रम रहेको छ। यही भने तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। हस्त, धन्यवाद।
तमु ह्युल छोजधीं गुरुङ राष्ट्रिय परिषद कावासोती इकाई परिवारले आयोजन गरेको यो 3 दिने कुसुन्डे घाँटोमा अहिले हाम्रो घाँटुनीहरूलाई अहिले रोती घरबाट ल्याएर अहिले हाम्रो कावासोती 5 स्थित मिलन घर हाम्रो यो गुम्बामा लिएर आइरहेका छौँ। र अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, अहिले घाँटुनी नानीहरूलाई अहिले बोकेर अहिले हाम्रो गुम्बाको 3 चक्कर, 3 परिक्रमा गराएका छौँ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ अगाडि यो हाम्रो घाँटो गुरु टलबहादुर गुरुङज्यू अगाडि हुनुहुन्छ भने त्यसै गरी सम्पूर्ण हाम्रो घाँटो गुरुहरू पनि साथमा गुम्बाको परिक्रमा गरिरहनु भएको छ। र आजको यस कार्यक्रमको शुभारम्भ घाँटु नाचको नृत्यबाट गरिनेछ। र हजुरहरूको कुनै सल्लाह सुझाव भए कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस भिडियोलाई अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। धन्यवाद।
ल यसरी यो उसमा
एकदम सफल होस्, कसैलाई नराम्रो नहोस्।
र यतातिर देख्न सक्नुहुनेछ, यहाँबाट अहिले यस गाडीमा बुद्धको फोटो लगाएर यहाँदेखि हामी हाम्रो गुम्बासम्मको र्‍याली पैदल यात्रा उहाँसम्म हामी लाग्नेछौँ।
ल अहिले भने यतातिर देख्न सक्नुहुनेछ, अहिले यस अहिंसा बुद्ध पार्कमा यो बुद्धको मूर्तिलाई परिक्रमा गरेर यहाँबाट हामी र्यालीको सुरुवात गर्न गइरहेका छौँ। ल सम्पूर्णलाई यस बुद्ध जयन्तीको उपलक्ष्यमा धेरै धेरै शुभकामना। ल ल ल अहिले पनि यस कावासोती फलफुल चोक अहिंसा बुद्ध पार्कबाट र्याली सुरु भएको छ र हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष यहाँ भव्य रूपमा यस कार्यक्रम सफल भएको जानकारी गराउन चाहन्छु। ए ल अहिले हजुरहरू देख्न सक्नुहुनेछ, अहिले चाहिँ हामी नवलपुर कावासोतीको फलफुल चोकदेखि हाम्रो यस र्याली सुरु भएको छ र यहाँदेखि हामीले हाम्रो तमुहरूको धर्म, संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ र अगाडि संसारभरि चलाउनुपर्छ भन्ने उद्देश्यले हामी यस कार्यक्रमको आयोजना गरेका छौँ। र यहाँतिर देख्न सक्नुहुनेछ सम्पूर्ण हाम्रो आमाहरू टाउकोमा चेली लिएर यस कार्यक्रममा एकदम उत्सुकताको साथमा भाग लिनुभएको छ र यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका लागि हामी यस कार्यक्रममा जुटिरहेका छौँ। ल ल यस पैदल यात्राको शोभायात्रामा अहिले हामी यता हेर, अहिले देख्न सक्नुहुनेछ, अहिले हाम्रो सुरक्षाकर्मी पनि यता खटिएर हामीलाई स्कर्टिङ गरेर हाम्रो यो र्यालीलाई साथ दिनुभएको छ। हजुर ल ल ओम मणि पद्मे ओम ओम ओम
ओम मुनि मुनि महामुनि सोहा। ओम तया था ओम मुनि मुनि महामुनि सोहा। तया था ओम मुनि मुनि महामुनि सोहा।
मुनि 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 स्वाहा, मुनि मुनि स्वाहा, मुनि मुनि स्वाहा, ओम मुनि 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 स्वाहा। ल बुद्ध जयन्तीको धेरै शुभकामना। र अहिले यहाँ आएर हाम्रो सम्पूर्ण पदयात्रीहरूलाई अहिले यहाँ पानी र जुसको व्यवस्था पनि गरेका छौँ र यहाँ हाम्रो यात्रा अगाडि जारी नै छ। हाम्रो यस भव्य रूपमा यस बुद्ध जयन्तीको र्यालीमा सम्पूर्ण भाग लिनुहुने सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू र सानसानो नानी बाबाहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस सक्नुहुनेछ। यतातिर हाम्रो सुरक्षाकर्मी पनि, हाम्रो प्रहरी साथीहरू पनि यहाँ हामीलाई स्कर्टिङ दिएर तलदेखि हाम्रो पदयात्रीमा सामेल हुनुभएको छ र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यस 2568औँ बुद्ध जयन्ती उपलक्ष्यमा अब हामी फक्लु चोकदेखि यहाँसम्मको काउसेती 5 यहाँसम्मको यात्रा र पैदल यात्रा पुरा गरेका छौँ। र अहिले तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ आएर हाम्रो यस बुद्ध जयन्तीको र्याली समाप्त भइरहेको अवस्था हजुरले देख्न सक्नुहुनेछ। र यतातिर हाम्रो यहाँ आएर हाम्रो भव्य रूपमा पैदल यात्रा हाम्रो र्याली पुरा भएको जानिन्छ। र यसरी हाम्रो अहिले यहाँबाट हाम्रो यस गुम्बा पेमा साम्दुक चेलिङ गुम्बामा हाम्रो यस र्याली आएर प्रवेश गरिरहेको दृश्य हजुरहरू देख्न सक्नुहुनेछ। र यहाँ र सबै आमाहरूलाई, सबै नानी बाबुहरूलाई, सबैलाई यस बुद्ध जयन्तीको र्यालीमा भाग लिने सम्पूर्णमा धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यता आमा काशीपुरी आमा हुनुहुन्छ, उहाँ पनि यस र्यालीमा सामेल हुनुभएको छ। र यस कार्यक्रम, आजको यस कार्यक्रम भव्य रूपमा, भव्य र सभ्यको रूपमा सफल भएको जानकारी गराउन चाहन्छु। र यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि साथ दिनुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज यस र फेरि पनि म हजुरहरूलाई दोबारा ध्यान आकर्षण गर्न चाहन्छु। र हाम्रो आजको यस पदयात्रा, आजको र्याली नवलपुर फलफुल चोकदेखि सुरु भएर हामी नगरपालिका र प्रशासन हुँदै यहाँ यस काउसेती 5 हाम्रो गुम्बामा प्रवेश गरेका छौँ। र हाम्रो यस गुम्बालाई देख्न सक्नुहुन्छ, यस गुम्बा पेमा साम्दुक छेलिङ गुम्बामा हामी प्रवेश गरिरहेका छौँ। र यतातिर फेरि यस कार्यक्रम लगतै अहिले एकैछिनमा हामी फेरि हाम्रो तमुहरूको धर्म र संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ भनेर अहिले हामी घाँटुको नाच गराउनेछौँ। त्यो त भिडियो लिइसकेको छु मैले। पेमा साम्दुक छेलिङ गुम्बामा आएर पूजाआजना गरिरहेको अवस्था। यतातिर हाम्रो आज बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्ण मेरो आमा बाबा दिदीबहिनीहरू आज आएर यस बुद्ध खचाखच भरेको अवस्था।
यस्तो हुने यो माथि पुऱ्याउन भन न। झन्डा पुऱ्याउन।
ल अहिले भने भर्खरै हाम्रो सत्यमा आधारित कृष्ण घाटुको नृत्य सुरु भएको छ। र हामी तमहरूले हाम्रो धर्म र संस्कार अनि संस्कृतिलाई जोगाउनुपर्छ भनेर अगाडि हाम्रो संस्कृतिलाई जगाउने हाम्रो प्रयास गरेका छौँ र यस हाम्रो प्रयासलाई, हाम्रो मेहनतलाई विशेष पुर्याइदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
पार्वती गुरुङज्यूद्वारा हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण हुँदैछ। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला।
आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरेका छौँ।
कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार तालीले सम्मान गरिदिनु होला।
अहिले घाँटो नृत्यद्वारा अहिले आशिष दिने कार्यक्रम भइरहेको छ। आजको हाम्रो प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरू। र अहिले पनि फेरि पनि हाम्रो यहाँ छोरीज्यूहरूलाई आशिष दिने कार्यक्रम भइरहेको छ। र यस तमु ह्युल छोजाति गुरुङ राष्ट्रिय परिषद कावासोती इकाइको हाम्रो परिवारमा यसरी हाम्रो परिवारहरूमा फलोस् फुलोस् भनेर आशिष दिने कार्यक्रम यस प्रकारले रहेको छ।
र आज 25औँ 68औँ बुद्ध जयन्ती, तमुहरूको चौथो महान पर्व फुतासो तथा संविधान सभा दिवस र 3 दिने घाँटु कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिगण र यो हाम्रो यस कार्यक्रमलाई भव्य सभ्यको साथमा सफल पार्नको लागि आउनुहुने सम्पूर्ण बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरूमा नमस्कार सादर टक्राउन चाहन्छु। र खास गरी हाम्रो नागेपुरा समाजबाट हाम्रो अग्रज व्यक्तिहरू आउनु भएको छ, उहाँलाई पनि स्पेसली एकदम सम्मान गर्न चाहन्छु। र आज हाम्रो वडा अध्यक्षज्यूहरू, हामी प्रमुख अतिथिको रूपमा मेयर साहबलाई पत्राचार गरिरहेको थियौँ, तर उहाँको कामको व्यस्तताले उहाँ आउन सकेन। फेरि पनि हाम्रो वडा अध्यक्षज्यूहरू आइदिनु भएकोमा हामी एकदम परिवारको तर्फबाट एकदम खुसी व्यक्त गर्न चाहन्छु। र वडा अध्यक्षज्यूहरूले जति पनि हाम्रो परिवारको लागि शब्द राखेर जानुभएको छ, उहाँले पक्कै पनि जति पनि यहाँ वडा अध्यक्षज्यूहरू आउनुभएको छ, हाम्रो तमु परिवारहरू, हाम्रो समाजको तमु परिवार बसेको वडा अध्यक्षज्यूहरू मात्रै आउनुभएको छ। उनीहरूले सानो भए तापनि हामी वडाको वडा अध्यक्ष बाबाको रूपमा हेरिरहन्छ। त्यसले गर्दाखेरि हाम्रो वडा, हाम्रो परिवारलाई बच्चा सम्झेर, हाम्रो परिवारको समस्यालाई बुझेर, हाम्रो संरचनाहरूलाई समस्यालाई बुझेर तपाईँहरूले त्यो समस्यालाई समाधान पक्कै गरिदिनेछ। र हाम्रो प्रभु गावितले पक्कै एकदमै राम्रो मिठो ज्ञानवर्धनको कुराहरू गरेर गइसक्नु भएको छ। र भन्दै धेरै कुरो नगरिकन उहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा उहाँहरूलाई हाम्रो परिवारको तर्फबाट आभार प्रकट गर्दै मेरो यो सानो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय तमु, जय तमोसु।